माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा आइ नसके पनि विदेशी बोर्डका पाठ्यक्रम पढाइ हुने शैक्षिक संस्थाले भने पठनपाठन सुरु गरिसकेका छन्। एसईई दिएका अन्य विद्यार्थीहरू नतिजाको पर्खाइमा रहँदा ए लेभल, आइबी, सिबिएसई लगायत विदेशी बोर्ड अन्तर्गतका पढाइ भने सुरु भइसकेका छन्। स्वदेशमै अन्तर्राष्ट्रिय मापदण्डको पढाइका नाममा विद्यार्थीको आकर्षण बढे पनि यसप्रति सरकारी नियमन र अनुगमन भने फितलो छ।
करिब करिब 70-80को हाराहारीमा हो। सबैमा सबै यो विद्यालयमा यो कोर्स पढाइ भएको छैन। सक्रिय रूपमा सञ्चालन भएको चाहिँ 5 दर्जनको हाराहारीमा हो। यिनमा पूर्वाधार अलिक कमजोर छ। त्यो कारणले गर्दाखेरि यहाँ त्यही कोर्स पढ्नको लागि विद्यार्थी बाहिरको भन्ने मेरो धारणा छ।
नेपालमा विदेशी बोर्डका शैक्षिक कार्यक्रम सञ्चालन हुने शिक्षण संस्था 5 दर्जनभन्दा बढी छन्। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको विद्यालय तहको शिक्षा दिने भन्दै सञ्चालन गरिएका ए लेभल, आइबी, सिबिएसई जस्ता पढाइप्रति विद्यार्थी आकर्षण पनि बढेको छ।